उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन, जय मसीह।
नमस्ते।
यो बेलुकी फेरि पनि हामी यसरी परिवारहरू हाम्रो कान्छी बहिनी ज्वाइँ जियोको घरमा हामी आएका छौँ मेरील्यान्डमा। अनि विशेष गरी यो घरलाई प्रार्थना गर्न पनि अर्पण गर्न अनि साथै जियोको ह्याप्पी बर्थडे सेलिब्रेट गर्न हामी आएका छौँ। हामी केही भजन स्तुति गाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ, प्रार्थना गर्नेछौँ अनि पवित्र शास्त्र बाइबलको केही उहाँको प्रवचन गर्नेछौँ र हामी केही भजनहरू गाउँछौँ सुरुमा।
पवित्र महान जिउँदो जीवित दयालु परमेश्वर पिता, तपाईँलाई विशेष गरी यो घडी हामी धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ, दयालु हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो छोराछोरी अनि तपाईँको प्रिय छोराछोरीहरूमाथि सदैव अनुग्रह, निगाह, कृपाको लागि अनि साँच्चै प्रभु तपाईँको छोराछोरी, तपाईँको दास दासीले जुन योजनाहरू बनाउनु भयो, साँच्चै प्रभु धेरै टाढोबाट यो ठाउँमा आउन सहायता अनुग्रह गर्नुभयो। विशेष जस भाइलाई यो ठाउँमा काम व्यवसायहरू मिलाइदिनु भयो प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज त्यही अवसर पारेर प्रभु यो ठाउँमा आउँदै गर्दा, सर्दै गर्दा अनि उहाँहरूलाई बस्नको लागि प्रभु तपाईँले अघिबाटै घर तयार पारिदिनु भएको थियो। अनि यो घरमा पस्दै गर्दा उहाँहरूले तपाईँ परमेश्वरको नाउँमा समर्पण गर्दै हुनुहुन्छ प्रभु, अर्पण गर्दै हुनुहुन्छ यो घरलाई। अनि नानी जियोको आज जन्मदिन परेको छ प्रभु, जन्मदिन अनि घर एकैताली प्रभु तपाईँको यी दुवै कुराबाट प्रभु तपाईँ परमेश्वरलाई एकैताली धन्यवाद दिने योजनाहरू बनाउनु भयो। अनि तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, तपाईँको घर चाहिँ प्रभु तपाईँको मन्दिर हो। अनि यो घरबाट प्रभु तपाईँको महिमा हुनुपर्छ, तपाईँको प्रार्थना हुनुपर्छ यो घरमा। अनि तपाईँको वचनले मात्रै चोखो अनि पवित्र तुल्याउँदछ प्रभु यो घर परिवारलाई। प्रभु धन्यवाद छ। त्यही कारणले गर्दा
हामी घरको विषयमा अलिकति हेर्नेछौँ, प्रार्थना गर्नेछौँ। हामीले कतिजना तपाईँहरू आउनुभयो पहिला, अनि कति हामी आउन सकेन, आज आएका छौँ, प्रार्थना गरिरहेका छौँ र फेरि पनि आज गर्नेछौँ। परमेश्वरले एउटा योजनाद्वारा वासिङटनबाट यहाँ ल्याउनु भएको छ मेरील्यान्डमा। अनि हाम्रो भाइलाई, नानीलाई एउटा योजना छ, सुन्दर घर दिनुभएको छ। यहाँनिर के लेखेको छ भने बाइबलमा हिब्रू 3को 4मा, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनिएको हुन्छ, तर सबथोक बनाउनुहुने त परमेश्वर नै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
जो सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ। सबै योजना परमेश्वरको हुन्छ। अनि हामी मानिसले गर्छौँ, काम गर्छौँ, कार्यहरू गर्छौँ, होइन? अनि तर यहाँ किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनिएको हुन्छ, तर सबथोक बनाउने त परमेश्वर हुनुहुन्छ। यो सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। यो घर सुन्दर मानिसले बनाउनु भयो यहाँनिर, अनि परमेश्वरले जुटाइदिनुहुन्छ हाम्रो बहिनी ज्वाइँलाई। तर यहाँनिर के भनेको छ भने चाहिँ परमेश्वर नै हुनुहुन्छ सृष्टिकर्ता, किनकि आमाको गर्भमा रच्ने उहाँ नै हुनुहुन्छ।
Chapter 3, verse 4. For every house is built by someone, but God is the builder of everything.
Hallelujah. कुनै न कुनै मानिसले बनाएका हुन्छन्, तर परमेश्वरले चाहिँ सबै कुरा नै बनाउनुहुन्छ अनि उहाँको योजना छ भन्ने कुरालाई हामी बुझ्छौँ। अनि यहाँनिर यशैया 32को 18 पनि म रेडी गर्नु अनुरोध गर्छु। 32को 18, मेरो प्रजा चाहिँ शान्तिको वासस्थानमा, सुरक्षित घरहरू र हल्लाउन नसक्ने विश्रामको ठाउँमा बस्नेछन्। यहाँनिर पनि घरको बारेमा, निवासको बारेमा, वासस्थानको बारेमा भनेको बस्ने ठाउँको बारेमा, किनकि यो हामीलाई सुरक्षा हाम्रो शरीरमा, अनि बस्ने स्थान, हाम्रो घर परमेश्वरले जुटाउनुहुन्छ। त्यति विश्राम गर्ने ठाउँ, होइन, परिवार बस्ने ठाउँ, अनि यो एउटा असल ठाउँ परमेश्वरले जुटाउनु भएको छ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि अब यो घरद्वारा चाहिँ परमेश्वरको महिमा प्रार्थना गर्ने छोरी छोरा नानीहरू यहाँबाट उत्पन्न हुँदै जान्छन्, प्रार्थनाको अभ्यास बढ्दै जानेछ र यो घरबाट गरेको प्रार्थनाले विश्वव्यापी रूपमा सबै इष्टमित्र साथीभाइको लागि प्रार्थना हुनेछ, मण्डलीको लागि प्रार्थना हुनेछ।
Book of Isaiah, chapter 32, verse 18. My people will live in peaceful dwelling places, in secure homes, in undisturbed places of rest.
त्यहाँ त अझै राम्रो सेक्युर होम भनेको है, सुरक्षित वासस्थान, बस्ने ठाउँ परमेश्वरले गर्नुहुन्छ भनेको छ नि। अब यहाँ अन्तिम अन्तिममा मैले फेरि आएँ। दोस्रो सामुएल 7को 29, 29। यहाँनिर यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनभने हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ कि र तपाईँका आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदा आशिष पाउनेछन्। आमेन, हालेलुया। इङ्ग्लिस बाइबल पनि पढ्नेछौँ।
2 Samuel chapter 7, verse 29. Now be pleased to bless the house of your servant, that it may continue forever in your sight. For you, sovereign God, have spoken, and with your blessing, the house of your servant will be blessed forever.
आमेन। हामी सबै ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ। र हामीले वचन पनि सुनेका छौँ, प्रवचन उहाँको वचनबाट आशिष हामी बोलेका छौँ। र हामी पहिला प्रार्थना गरौँ होला घरको लागि, अनि त्यहाँबाट birthday.
Thank you, Lord. Thank you, Lord. तपाईँ प्रभु, सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा महान परमेश्वर।
किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको रक्षा गर्न र शत्रुलाई अधीन गराउन तिमीहरूको छाउनीमा हिन्डुल गर्नुहुनेछ र तिमीहरूको छाउनी पवित्र हुनुपर्छ कि परमप्रभुले तिमीहरूको बिचमा कुनै किसिमको फोहोर देख्नु नपरोस्, नत्र त उहाँ तिमीहरूदेखि फर्किजानुहुनेछ भनेर लेखिएको छ यहाँनिर। अनि यो चाहिँ के भनेको छ भने परमप्रभुले चाहिँ जस प्रभुमा विश्वास गर्ने मानिसहरूलाई चाहिँ रक्षा गर्नु चाहिँ परमप्रभु स्वयं नै आउनुहुन्छ भनेको छ। अनि जुन हामीमा आउने विपत्ति समस्याहरूलाई चाहिँ अधीन गराउनु, त्यो शत्रुहरूलाई चाहिँ पराजित गर्न परमेश्वरले रखवाला गर्नुहुनेछ, सुरक्षा दिनुहुनेछ भनेर लेखिएको छ। अनि तिमीहरूको छाउनीमा चाहिँ हिन्डुल गर्नुहुनेछ भनेको छ। अनि तिमीहरूको छाउनीमा हिन्डुल गर्नुहुनेछ र पवित्र हुनुपर्छ तिमीहरूको छाउनी र परमप्रभुले तिमीहरूको बिचमा कुनै किसिमको फोहोर कुरा है, प्रभु पाएको व्यक्तिहरूको घरमा कुनै पक्ष नराम्रो फोहोर कुराहरू, अशुद्ध कुराहरू नहोस् अनि नगर्नु भनेर प्रभुको वचनले भनेको छ। अनि हामी यही अनुसार प्रार्थना गर्नेछौँ आज है। आज बहिनीको घर हामीले घर अर्पण गर्न हामी कोलम्बसबाट, केन्टकीबाट हामी आएका छौँ। अनि बहिनी ज्वाइँलाई अब केही महिना अगाडि घर, सुन्दर घर जुटाइदिनु भएको छ परमेश्वरले होइन। उहाँको जब सबै कुरा प्रभुले आशिष दिनुभएको छ। अनि हामीले प्रार्थना गर्न अनि भजन सङ्ग्रह 91:11मा पनि भनेको छ, परमेश्वरले सुरक्षा दिनुहुन्छ। कुनै पनि परमेश्वरको जनको घरको नजिक चाहिँ कुनै विपत्ति ल्याउने छैन, आउने छैन भनेको छ। अनि भजन सङ्ग्रह 34:7मा यसरी लेखेको छ, परमप्रभुको भयमा रहनेलाई चाहिँ चारैतिरबाट स्वर्गदूतको पहरा दिन्छु है, प्रोटेक्ट दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि हामी आज
छोराछोरीहरू उहाँका इनामहरू हुन्। हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकार इनामहरू हुन्। त्यसैले हामी खुसी हुनुपर्छ। जियो साँच्चै नै हाम्रो बहिनीलाई अनि ज्वाइँलाई दिनुभएको परमेश्वरले एउटा उत्तराधिकार हो। अनि आज 5 वर्ष पुरा भएको उपलक्ष्यमा हामी परमेश्वरलाई धन्यवाद दिएर नानीको निम्ति हामी प्रार्थना गर्ने, बाबुको निम्ति हामी प्रार्थना गर्ने हामी गर्नेछौँ। यहाँ बाइबलमा यसरी लेखेको छ, किनभने मद्वारा नै तेरा जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु। किनकि परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरको एउटा योजना छ अनि उहाँमा नै जीवनका दिनहरू चाहिँ धेरै छन्। अनि त्यसैले एउटा योजनाद्वारा नानीको जन्म भएको छ। अनि यो नानीलाई असल बाटो देखाउने चाहिँ आमा बाउको कर्तव्य हो। आमा बाउले असल बाटोहरू शिक्षा दिनुपर्छ बालकपनमा नानीलाई भनेर बाइबलले भन्छ। अनि नानीप्रति तपाईँले एउटा योजनाद्वारा यो संसारमा पठाउनु भएको छ हाम्रो बहिनी अनि मिस्टर जसको कोखमा दिनुभएको छ, प्रभु भाइको कोखमा। हे परमेश्वर, तपाईँको अनुग्रहमा हुर्काउनुहोस्, बढाउनुहोस्। यो छोराद्वारा तपाईँले एउटा आशा राख्नुभएको छ, तपाईँको महिमा हुन सकेको होस्। यो छोरालाई जति शरीरमा बढ्नुहुन्छ त्यति नै तपाईँले ज्ञान र बुद्धि दान वरदानले भर्दै लानुहोस्, शिक्षामा बढाउँदै लानुहोस्, शरीरमा सुस्वास्थ्य दिनुहोस्, असल छोरो बनाउनुहोस् प्रभु। तपाईँको जुन योजना छ त्यो योजना चाहिँ यो छोराको जीवनबाट, यो परिवारको जीवनबाट आउने पुस्ता पुस्ताहरूबाट पुरा भएको होस् भन्ने म प्रार्थना गर्छु। आजको बर्थडेमा हामी घोषणा गर्छौँ प्रभु, दुई दम्पतिमा तपाईँको ब्लेसिङ आशिष हामी बोल्दछौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, God bless you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, God bless you. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Giovanni. Happy birthday to you.
Daddy, mama, go.
आशिष देऊ, आफ्नो मुहार चम्काई अनुग्रह गरोस्। प्रभुले तिम्रो रक्षा गरोस्, रक्षा
माइजू, ठुलो मामा, तपाईँ भनिदिनुहोस्, तपाईँ जियोको को पर्नुहुन्छ भनिदिनुहोस्। हाम्रो लेजेन्ड हुनुहुन्छ के? हाम्रो लेजेन्ड हुनुहुन्छ उहाँ चाहिँ जियोको हजुरबा।
हजुर।
तपाईँ जियोको, म जियोको हजुरबा भनिदिनुहोस् न।
जियोको हजुरबा।
म जियो
हजुरबा म।
यस समयमा यो साँझको वक्तमा प्रभु तपाईँले हामीलाई यतिजना छोराछोरीलाई भेला गर्नुभयो। तपाईँले भन्नुभएको छ मत्ती 8:20मा, जहाँ दुई कि तिन मेरो नाम भेला हुन्छ म त्यसको माझमा हुन्छु भनेर परमेश्वर बुवा। प्रभु धन्यवाद तपाईँको उपस्थितिको लागि। हामीलाई केन्टकी अनि कोलम्बसबाट यस ठाउँमा यो यात्रामा सहायता गरेर ल्याउनु भयो, त्यसको लागि धन्यवाद। तपाईँको पहरा दिनुहोस् हरेक रुममा, हरेक ठाउँमा। अनि म विशेष प्रार्थना गर्दछु अनि बहिनी ज्वाइँको दम्पति जीवनमा आशिष गर्नुहोस्, उहाँहरूको सुस्वास्थ्य हरेक काममा तपाईँको अनुग्रहमा राख्नुहोस्। अनि प्रभु ज्वाइँको
चम्चीले खानुहुन्थ्यो? म चम्चीले खान खोजेँ कि अनि ढिलो नखाउँ भन्ने।
सबै मासु एकदम खाइरहनु भएको छ, चिकन हो।